नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ चाबेलमा। आउनुहोस्, आज हामीहरू चाडपर्वको बारेमा कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
आरामै भनौँ।
हजुरको शुभ नाम?
मेरो नाम मणि अर्याल।
मणि अर्यालजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you very much.
अनि आज यहाँ के गर्नु आउनुभयो नि?
म आफ्नै पसल भएको हुनाले अब व्यापार गर्न आएको।
ओके, हजुरको पसल अहिले त दसैँको माहौल पनि छ, सो कस्तो भइरहेछ बिजनेसमा?
हजुर। ठिकै छ, थोरै मौसम अनि चाबेलको बाटो, त्यसले गर्दा थोरै व्यापारमा डिस्टर्ब त छ, तर समग्रमा ठिकै छ, राम्रै छ।
भनेपछि राम्रो भइरहेछ दसैँको व्यापार।
राम्रै भइरहेछ। हजुर, राम्रै भइरहेछ।
ओके, अब हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर, भन्नुहोस्।
दसैँ भनेपछि अब चाडपर्व हो। तपाईँ चाहिँ चाडपर्व चाहिँ कतिको मनाउनुहुन्छ? कुन चाहिँ चाडपर्व चाहिँ तपाईँलाई एकदम रमाइलो लाग्छ र किन?
मलाई चाडपर्वको हिसाबले दसैँ नै सबभन्दा बढी रमाइलो लाग्छ। अब नेपालीहरूको अथवा स्पेसल्ली हिन्दू धर्मावलम्बीहरूले मनाउने महान चाडमध्ये दसैँ स्पेसल हो। दसैँमा मलाई किन दसैँ मनपर्छ भने दसैँ भनिसकेपछि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू घरमा आउने, सबै दाजुभाइ जमघट जम्मा हुने, खानपिन गर्ने, एक आपसमा माया साटसाट गर्ने, हामीहरू नेपालीहरूको र स्पेसल हिन्दूहरूको महान पर्व भएको हुनाले मलाई दसैँ मनपर्छ।
दाजुभाइ। सरकारले चाहिँ हामी जनतालाई चाहिँ दसैँको चाडपर्वको बेलामा चाहिँ के कस्तो सुविधा दिनुपर्छ जस्तो लाग्छ?
यस्तो छ, चाडपर्वको मुखमा आइसकेपछि हरेक चिजको घरायसी सामग्री खानपिनदेखि सबैको मूल्य वृद्धि हुने, विभिन्न कालाबजारीहरूको बढ्दो वर्चस्व हुने भएको हुनाले यसतर्फ सरकारले ध्यान पुऱ्याओस् भन्ने मलाई लाग्छ। सबै नेपालीलाई खुसियालीका साथ विजया दशमी मनाउने अवसर दियोस् सरकारको तर्फबाट भन्ने मलाई लाग्छ।
ओके, अनि यो चाडपर्वमा चाहिँ अहिलेतिर चाहिँ फ्यामिलीहरू परिवारहरू चाहिँ सँगै नबसेर अब बाहिरतिर घुम्नु जाने प्रचलन आएको छ। तपाईँ यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ?
यस्तो छ, अब नेपाल भनिसकेपछि स्पेसल्ली काठमाडौँलाई मात्रै मानिँदैन। अब विकट दूर दराजमा समस्या जिउका तिउँ छन्, त्यसले गर्दा उहाँ दूर दराजमा हुने फ्यामिलीहरू घुम्न जाने प्रचलन कमै छ। जो हामी स्पेसल्ली मेन सिटीमा रहन्छौँ, हामी चाहिँ दसैँको अवसरमा कहीँ न कहीँ घुम्न जाने प्रचलन छ। म पनि सानो टुर भए पनि फ्यामिलीसँग जाने प्लानमा चाहिँ छु।
हजुर, टुर भन्नाले भन्नु मिल्छ कता?
अब भनौँ न, अब पोखरा हुन्छ कि लुम्बिनी हुन्छ कि सानो दसैँको अवसरमा जाने प्लानमा चाहिँ छु।
ल ल, राम्रोसँग जानु होला, शुभ यात्रा अनि दसैँको धेरै धेरै शुभकामना।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Welcome.
अनि पालो भएको छ अब एउटा म्युजिक भिडियोको यहाँ बज्न गइराख्ने गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो तर्फबाट मलाई चिन्नुहुने सम्पूर्ण मेरा इष्टमित्र साथीभाइहरूलाई यो गीत डेडिकेट गर्न चाहन्छु दसैँको, अनि उहाँहरूलाई सम्पूर्णलाई दसैँको विजया दशमीको शुभकामना भन्न चाहन्छु।
हाम्रो यो हो परिवारबाट चाहिँ हजुरको लागि dedicate. Thank you so much.
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Welcome.
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो ईश्वर फुयाल।
ईश्वरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि हजुर आरामै हुनुहुन्छ?
आरामै।
अनि आज यहाँ के कसो?
यसो सपिङ गरौँ भनेर।
ए, दसैँको लागि दसैँ।
दसैँको लागि सपिङ।
अनि भइसक्यो होला दस सपिङ?
छैन, भर्खर जाँदैछु, घुम्दैछु। साथीहरू पनि हुनुहुन्छ, साथीहरू माथितिर हुनुहुन्छ, त्यही भएर म यहाँ एक्लै हेरिरहेको छु।
हजुर। ओके, अब हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हस्।
दसैँ महान चाड आउँदैछ, हजुरलाई चाहिँ कुन चाहिँ चाड मनपर्छ धेरै जस्तो अनि किन?
मलाई चाहिँ एकदम मनपर्ने भनेको दसैँ नै हो। किनभने अब गाउँतिर गइन्छ होइन दसैँमा, अब वर्षभरि सहरमा बसे पनि अब गाउँमा साथीभाइहरू सबै दसैँमा जाने, जम्मा हुने, रमाइलो गर्ने होइन, त्यो भएकोले अलि मलाई दसैँ बेटर लाग्छ अरू चाडभन्दा।
के के गर्नुहुन्छ दसैँमा?
दसैँमा अब त्यही हो, मेन त अब साथीभाइहरू भेटघाट हो, आफन्तहरू भेटघाट हो होइन, ठुलाबडा आफूभन्दा सिनियरबाट आशीर्वाद लिन पाइन्छ होइन, टिका थाप्न पाइन्छ, त्यही नै हो। अब त्यसको अलावा अब एक हिसाबले भन्ने हो भने अब जुवा तास ल त्यस्तै अहिले त छ नि, त्यो त एकदम जुवा तास खेलेन खाएन भने त अलिकति रमाइलो नहुने खालको एउटा प्रविधि छ नि गाउँमा, त्यो पनि हो होइन।
हजुर हजुर।
एकदम रमाइलो हुन्छ जुवा तास, त्यो पनि खेल्न पाइन्छ होइन।
तर चाडपर्व त गाउँमै रमाइलो है।
गाउँमा सहरमा भन्दा एकदम 100% गाउँमा रमाइलो।
हजुर,
किनभने हामी त अब गाउँमा जन्मेको मान्छे होइन, धेरै भयो सहरतिर आएको, अनि साथीभाइहरू सबैजना जम्मा हुने अवसर हुँदो रहेछ दसैँमा।
कहिले जानुहुन्छ नि अब?
हामी 17 गतेतिर निस्किन्छौँ यहाँबाट, भ्यालीबाट।
ए हजुर, ओके।
टिमै छ हाम्रो होइन, सबै एकैसाथ जाने प्लान छ हाम्रो।
अनि सरकारले चाहिँ हामी जनताहरूलाई चाहिँ चाडपर्वको बेलामा चाहिँ के कस्तो सुविधा दिनुपर्छ जस्तो लाग्छ?
सुविधा चाहिँ यस्तो हुन्छ, अब हामी यहाँबाट बाहिर जाने हाम्रो त अब पर्सनल गाडी हुन्छ होइन, त्यो हामीलाई त प्रब्लम भएन। तर सामान्य मान्छेहरूलाई चाहिँ अलिकति बाहिर जानको लागि एकदम मेन भनेको गाडीको समस्या हो। अब हाम्रो अस्ति 1 गतेदेखि टिकट बुकिङ भएको हाम्रो ओखलढुङ्गा हो होइन, 1 गतेदेखि टिकट बुकिङ भएको तपाईँको 19 गतेसम्मलाई टिकट प्याक भइसक्यो, अनि गाडी छैन। अनिखेर यस्तो हुन्छ कि गाडीहरू जाने गाडीहरू पनि एक दिनमा 2 टिप भ्याउने तरिकाले हिँडिरहेको हुन्छ क्या। त्यस्तो हुँदाखेरि एक्सिडेन्ट हुने होइन, दुर्घटनाहरू हुने, अस्ति पनि दुर्घटना भयो त्यही कारणले, अनि ओभर स्पिड हुने, त्यस्तो समस्या हुन्छ घर जानलाई, त्यस्तो हुन्छ। अलिकति हामीलाई अलिकति सरकारले चाहिँ गाडीहरूको अलिकति सुविधा होइन, टिकटको पनि अलिकति व्यवस्थित तरिकाले गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अनि यो टिकट पनि यो चाडपर्वको बेलामा चाहिँ महँगो हुन्छ भनिन्छ, के हो?
महँगो, एकदमै महँगो हो त्यो त। अनि हामीलाई ओखलढुङ्गा जानलाई अरू बेला 800 लाग्छ बसमा, यतिखेर चाहिँ तपाईँको 1200सम्म तिरेर टिकट काटेर जानुपर्ने स्थिति हुन्छ, गाह्रो छ, र पनि टिकट पाउँदैन के।
ठ्याक्कै डबल? गाह्रो छ। ओके, अनि यो चाडपर्वको बेलामा चाहिँ अब हामी परिवारहरू चाहिँ अहिलेतिर चाहिँ सँगै नबसेर चाहिँ अब बाहिरतिर घुम्नु जाने, आउट अफ भ्यालीतिर जाने चाहिँ प्रचलन आएको छ।
हजुर हजुर,
सो यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ?
त्यो चाहिँ एक हिसाबले अब आफ्नो आफ्नो सोच हुन्छ होइन, मलाई चाहिँ त्यो एक हिसाबले राम्रो लाग्दैन, किनभने चाडपर्वको बेलामा धेरै टाढादेखि आएको हुन्छ होइन, परिवारहरू फ्यामिलीहरू गाउँमा बस्ने, गाउँमै रमाइलो गर्ने होइन, त्यो चाहिँ मलाई राम्रो लाग्छ। तर त्यो बाहिर घुम्न जाने out of valley out of country त्यो चाहिँ मलाई राम्रो लाग्दैन, त्यो प्रविधि चाहिँ राम्रो।
भनेपछि तपाईँको विचारमा चाहिँ दसैँमा चाहिँ फ्यामिलीहरू सबैजना सँगै हुनु पर्यो।
फ्यामिली सँगै हुनु पऱ्यो मेरो सोचमा चाहिँ, मलाई चाहिँ त्यो बेटर लाग्छ।
ल ओके, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना। राम्रोसँग ओखलढुङ्गा जानुहोला, राम्रोसँग दसैँ मनाएर आउनुहोला।
हस्, thank you.
अब बज्ने म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड,
हजुर, बेस्ट फ्रेन्डको नाम?
बेस्ट फ्रेन्डको नाम सुशीला
ओ, बेस्ट फ्रेन्ड कि
भनौँ न, अब बेस्ट फ्रेन्ड।
ल सुशीलाजीलाई।
हजुर,
ओके, हाम्रो यो टिभीको तर्फबाट चाहिँ हजुरको लागि thank you.
हस्, Thank you.
ईश्वरजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
नवराज दुलाल।
नवराजजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ?
आरामै।
अनि आज यहाँ के गर्नु आउनुभयो नि?
यसो सपिङको लागि।
ओहो, दसैँ आउँदैछ, सो त्यसैको लागि सपिङ।
हजुर।
कस्तो कतिको प्रिपेयर्ड हुनुहुन्छ?
हजुर।
कतिको तयारी छ दसैँको?
हल्का।
हजुर, ओके, अब हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हवस्।
यो चाडपर्व चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने चाडपर्व चाहिँ कुन चाहिँ हो र किन?
दसैँ तिहार यो चाहिँ अब आफूभन्दा दसैँ चाहिँ आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिने भएको भएर यस्तै रमाइलो हुन्छ, त्यही भएर। तिहार चाहिँ अब त्यस्तै रमाइलो देउसी भैलो यस्तै।
कति खेल्नुहुन्छ देउसी भैलो?
हल्का।
हल्का भने कतिसम्म कमाउनु भएको छ?
छैन, के कमाउने।
एभ्री इयर खेल्नुहुन्छ?
हजुर।
अनि यसपालि दसैँको चाहिँ प्लानिङ चाहिँ के के छ नि?
यसपालि गाउँतिर जाने।
गाउँ, हजुर कहाँ गाउँ?
पहाडतिर। रामेछाप।
रामेछाप। गाउँमा रमाइलो हुन्छ कि यता सहरमा?
रमाइलो गाउँमै हुन्छ।
गाउँमा। ओके, सरकारले चाहिँ हामी जनताहरूलाई चाहिँ चाडपर्वमा चाहिँ के कस्तो चाहिँ सुविधा दिनुपर्छ जस्तो लाग्छ?
सरकारले हामीलाई दसैँ चाडपर्वमा यस्तो सामानहरूमा छुट दिए राम्रो।
छुट दिनु पर्यो।
हजुर।
अनि आउट अफ भ्याली जानुहुँदैछ, टिकट पाउनु भयो कि भएन?
भइसक्यो।
कतिको गाह्रो भयो टिकट पाउनु?
गाह्रो भएन, 2 घन्टा लाइन बस्नु पऱ्यो टिकट काट्न।
हजुर, गाह्रो भयो।
हजुर।
अनि कतिको महँगो भयो कि त्यही प्राइस हो कि के हो?
त्यही प्राइस हो।
भनेपछि तपाईँले चाहिँ त्यही प्राइसमा पाउनु भयो।
हजुर।
तर अहिले त अलिकति दसैँतिर चाहिँ चाडपर्वतिर चाहिँ अलिकति महँगो गरिन्छ भनेको चाहिँ सुनिन्छ होइन?
हजुर, अरूहरूलाई त्यस्तो हुन्छ, कसै कसैलाई।
हजुर, अनि यो दसैँ भन्नाले दसैँ बाहेक अरू चाडपर्वहरूमा चाहिँ परिवारहरू चाहिँ सँगै नबसेर अहिलेतिर चाहिँ अब out of valley, out of कन्ट्रीतिर चाहिँ घुम्नु जाने चाहिँ प्रचलन चलेको छ। तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
खासै त परिवारसँगै बसेको राम्रो, अन्त घुम्न जाने भन्दा नि आफ्नो घर परिवार आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिएको राम्रो।
घरमा बसेको राम्रो।
हजुर हजुर।
Okay, thank you so much.
Thank you.
अब चाहिँ हाम्रो म्युजिक भिडियो बज्नु गइरहेको छ, सो को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ अब बज्ने म्युजिक भिडियो चाहिँ?
मेरो छोरी निया। हजुर।
Okay, thank you so much.
धन्यवाद।
तपाईँलाई दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद।
अनि हाम्रो तर्फबाट चाहिँ यो गीत योहो टिभीको तर्फबाट चाहिँ हजुरको लागि।
Thank you.
Thank you. Hello, नमस्ते।
नमस्ते, रवि पहाडी।
हजुरको शुभ नाम? रविजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि आरामै हुनुहुन्छ?
म अलरेडी आरामै छु।
अनि के गर्नुहुन्छ नि स्टडी?
म अहिले नेसनल लाइफ इन्सुरेन्समा एजेन्टको काम गर्दैछु।
अनि कतिको दसैँ लगाइरहेको छ?
दसैँ त भर्खर अब गाउँ जाने हो, सिन्धुली गाउँ मेरो। जब गाउँमा गइन्छ नि त्यतिखेर ह्याप्पी हुन्छ बढी।
ओके, कहिले हो जाने चाहिँ?
जाने म भोलि जान्छु।
भोलि जाने हामी। ओके, अब हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर।
चाडपर्व हजुरलाई चाहिँ कुन चाहिँ चाडपर्व चाहिँ एकदमै धेरै मनपर्छ र किन?
हामी हिन्दू के अरे हिन्दू फेस्टिभलहरूको लागि चाहिँ हामीलाई चाहिँ नेपालीहरू चाहिँ बढी लगभग दसैँ नै भ्यालु हुन्छ, किनकि भने अब हाम्रो धेरै अब फ्यामिली रिलेटिभ्सहरू पनि भेट हुन्छ र हाम्रो जे जति गर्ने अब ह्याप्पिनिङ हुने, क्लोज हुने, फ्यामिलीसित भेट हुने, त्यस्तै धेरै टपिकहरू छन् आफ्नो हुन्छ।
ओके, के कस्तो प्लान गरिराख्नु भएको छ दसैँको लागि?
दसैँको लागि त मेरो त्यति धेरै ह्याप्पिनेस त छुइनँ, किनकि म बाबा बाहिर हुनुहुन्छ, त्यही भएर।
ए, भनेपछि बाबालाई मिस गर्नुहुनेछ दसैँमा?
त्यसैमा सो धेरै मिस गर्छु बाबालाई। भइदिनु भयो भने धेरै अब कति ह्याप्पिनेस हुन्छ, ओभरै हुन्थ्यो होला त्यस्तै।
ओके, अनि सरकारले चाहिँ हामी जनताहरूलाई चाहिँ यो चाडपर्वको बेलामा चाहिँ के कस्तो खालको सुविधा दिनुपर्छ जस्तो लाग्छ?
सुविधा त समथिङ लगभग दिइ त रहेको छ, अब हर व्यक्तिलाई पुऱ्याउन सम्भव पनि हुँदैन सरकारले। अब सरकारले सुविधा दिइरहेछ, त्यही पनि हाम्रो लागि लगभग त्यस्तो दिनुपर्ने इम्पोर्टेन्ट मेरो लागि त्यस्तो केही छैन।
अनि तपाईँ यो सिन्धुलीको टिकट चाहिँ सजिलोसँग पाउनुभयो?
हामीहरू सिन्धुलीबाट लगभग 4-5 घन्टा लाग्छ भित्र गाउँ छिर्नलाई, अनि गाउँकै दाईको प्राइभेट गाडीमा।
ए, भनेपछि चिनेको गाडी भएर चाहिँ सजिलो भयो, नत्र अहिले त अलिकति गाह्रो छ नि चाडपर्वको बेलामा त टिकटहरू पनि अलिक महँगो नै हुन्छ अनि अलिकति पाउनु पनि गाह्रो हुन्छ नि होइन?
हजुर। त्यसको लागि पनि खुलाइदिइरहेको नि सरकारले। अस्ति कति खै त्यस्तै कति कतिदेखि स्टार्ट गरिरहेछ खुलाएको चाहिँ।
अनि यो चाडपर्वको बेलामा चाहिँ अब परिवारहरू चाहिँ अहिलेतिर चाहिँ सँगै नबसेर चाहिँ अब out of valley, out of कन्ट्रीतिर चाहिँ मनाउनु जाने चाहिँ प्रचलन निस्केको छ। सो तपाईँ यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
यो भनेको चाहिँ अलिकति यो हाम्रो नेपालको विकृति हो, किनकि बाहिरको सोसाइटी हेरेर हामी चल्नु हुँदैन। हाम्रो भनेको अब हिन्दू धर्मको अब हाम्रो दसैँ महान चाडपर्व, दसैँ तिहार यस्तै फेस्टिभलहरू धेरै छन् र हामीले यसलाई रेगुलर लिनुपर्छ र धेरै खुसी हुनुपर्छ, किनकि अब त आउट कन्ट्रीमा त भनेको आउट कन्ट्रीको सो हो, त्यो त जे बाहिर देखिन्छ त्यो हामीले फलो गर्नु हुँदैन। त्यही भएर
तपाईँको विचारमा चाहिँ परिवारहरू चाहिँ सँगै बसेर चाडपर्व मनाउनु पर्छ, तपाईँको पनि यही छ प्लान?
हो मेरो हवस् त्यही मेरो फ्युचर यही हो र म प्लानिङै गर्छु अलरेडी सधैँ।
हजुर, कतिको लागि जान लाउनु भएको दसैँ मनाउनु?
त्यस्तै त्यो टिको सकिने भोलिपल्ट त्यो दिन रिटर्न हुन्छु म।
ए ल, ओके, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हवस्, thank you तपाईँहरूलाई पनि।
अनि राम्रोसँग जानु होला, राम्रोसँग मनाउनु होला, पिङ खेल्नु, तास खेल्नु, कतिको कतिको खेल्नुहुन्छ तास जुवा चाहिँ?
रमाइलो त्यसैमा छ गाउँमा। तास चाहिँ म खेल्छु, अरू त खासै खेल्न आउँदैन। पिङ चाहिँ खेल्न डर लाग्छ, पिङ खेल्न चाहिँ डर लाग्छ।
कुन चाहिँ गेम? के? ल, okay, thank you so much.
हवस्, thank you.
अब चाहिँ बज्नु गइरहेको म्युजिक भिडियो चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म भन्नुपर्दाखेरि फर्स्टमा त म मामुलाई नै गर्छु, किनकि मेरो मामु नै हर कुरा हो। अनि बाबा अनि बहिनी सबैलाई।
अनि बाबालाई? सबैलाई। ओके, अनि हाम्रो यो हो टिभीको परिवारबाट चाहिँ हजुरको लागि डेडिकेट।
हवस् हवस्, thank you.
Thank you so much. हाम्रो प्रोग्रामको समय पनि समाप्त भइसकेको छ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी एचडी।